नेताको आसेपासे राज गर्ने, नेताको आसेपासे मालामाल हुने, जनता बर्बाद र लाचार हुने, त्यस्तो बहसमा जानु हुँदैन।
उसो भए प्रभुजी, तपाईँको एउटा भिडियो केही दिन अगाडि भाइरल, निकै सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसमा तपाईँले केही युवाहरूलाई बालेनको बेटा पोता भनेर सम्बोधन गर्नुभएको थियो। त्यसमा युवाहरूको के गुनासो छ भने हामीले आफ्ना प्रतिनिधिसँग प्रश्न गर्न पाउनुपर्छ, तर प्रश्न गर्न खोज्दाखेरि तपाईँले गाली गर्नुभयो, त्यस्तो किन गर्नु?
प्रश्न खोजिरहेको थियो कि बिथोलिरहेको थियो?
बिथोल्न गएको थियो उनीहरू।
त्यो बिथोलिरहेको थियो कि प्रश्न? प्रश्न त्यसरी गर्छ? प्रभु शाहको कार्यक्रममा प्रश्न उत्तर गर्न त म जहिले पनि छुट छ, म त उस्काउँछु, सोध्नु सोध्नु सोध्नु। कहीँ सुन्नुभएको छ प्रश्न बोल्ने बोल्नलाई रोक्ने?
तर तपाईँले बेसरी झपार्नुभयो नि।
नै पक्नु विचार त कार्यक्रम सुरुदेखि त्यहाँ कार्यक्रम गर्नै दिन्न, कार्यक्रम गर्नै दिन्न भनिराख्दा पनि कार्यक्रमको पुरै नारा जुलुस भइरहेछ, बिथोल्न कोसिस गरिरहेछ, बल नपुगेको भनेपछि एउटा नर्मल मान्छेले, आजको युग फ्रिडमको युग हो, लोकतन्त्रको युग हो, बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने यो देशको कानुनले भन्छ। राजाले त हिजो रोक्न खोजेको थियो, अब अहिले झुन्डले म रोक्दिनँ, म बोल्न दिन्न, आउन दिन्न, यो मेरो गाउँ हो, म गर्न दिन्न भन्यो भने यो लोकतन्त्र भन्छ त यसलाई? यसलाई प्रजातन्त्र भन्छ, यसलाई मानव अधिकार भन्छ? भनेपछि यो जो हरकत भइरहेको छ कहाँ? रौतहट, जो क्रान्तिको लागि, लोकतन्त्रको लागि लडेको ठाउँ हो, हरेकले बोल्न पाउनुपर्छ, मुख बन्द गर्न दिन्न। राणाको विरुद्ध लडेको रौतहट हो, राजाको विरुद्ध लडेको रौतहट हो, सामन्तवादको विरुद्ध लडेको रौतहट हो। यो ठाउँमा तानाशाही स्वीकार्छ त मान्छेले? हामीले नर्मल मान्छेले यसरी गर्नै सक्दैन। एउटा सद्बुद्धि भएको मान्छेले यस्तो एक्टिभिटिज गर्दैन, त्यो अपराधीले मात्र गर्छ।
तर धेरै मान्छेले भन्छ यसपालि प्रभु शाहले हतोत्साहित भएर चाहिँ त्यस्तो चारैतिर त्यस्तो भनिरहेका छन् भनेर आम मान्छेले भनिरहेका छन्।
अपराध म हतोत्साहित भएर लड, त्यसो भए संसदमा म हतोत्साहित थिएँ? जनता पीडित छ, देश बर्बाद भइरहेछ, अनि तपाईँ के गर्नुहुन्छ? छटपट्टि हुँदैन? तपाईँ बौलाउनु, नेपालैको जनता बौलाएको होइन, जेनजीहरू के बौलाएको होइन।
दर्शक नमस्कार, यतिखेर तपाईँ जनचाहना अनलाइन टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाफ हेर्दै हुनुहुन्छ। कार्यक्रम सिधा प्रश्नको सिधा जवाफ लिएर उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक ओम प्रकाश यादव। यतिखेर हाम्रो देशमा चुनावको माहौल बनिसकेको छ। यतिखेर सबै उम्मेद्वारहरू घरदैलो कार्यक्रममा व्यस्त भइरहेका छन्, मतदाताहरूलाई रिझाउन व्यस्त छन्। देशभरि नै चुनावको एक किसिमको रौनक छाएको छ। यसै बीचमा रौतहट क्षेत्र नम्बर 3 मा हामी यतिखेर आइपुगेका छौँ। रौतहट क्षेत्र नम्बर 3 देशमै चर्चामा रहेको क्षेत्र हो, किनकि यहाँबाट रौतहट क्षेत्र नम्बर 3 बाट 2064 सालदेखि नै पूर्व मन्त्री एवं आम जनता पार्टीका केन्द्रीय अध्यक्ष प्रभु शाहजी चुनाव लगातार जित्दै आउनुभएको छ। रौतहट क्षेत्र नम्बर 3 मा उहाँको ठुलो प्रभाव छ। उहाँको यो गढ नै मानिन्छ यो क्षेत्र। उहाँको ठुलो प्रभाव रहेको कारणले उहाँ पटक पटक चुनाव जित्दै आउनुभएको छ। उहाँलाई चुनाव हराउनको लागि विभिन्न शक्तिले जतिसुकै षड्यन्त्र गरे पनि उहाँ लगातार चुनाव जित्दै आउनुभएको छ। आज हामी उहाँसँग देशको समसामयिक राजनीतिक अवस्थादेखि लिएर खास गरी निर्वाचनको विषयमा केन्द्रित रहेर हामी सिधा प्रश्न गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रभुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी यतिखेर सिधा प्रश्नको सिधा जवाफ कार्यक्रममा छौँ। हामीलाई सिधा प्रश्नको सिधा जवाफकै तपाईँबाट अपेक्षा छ। के छ, कस्तो छ चुनावी चहलपहल?
छैन, तीव्र गतिमा सबै उम्मेदवारहरू आफ्नो प्रचार गरिरहेको छ, हामी पनि लागेका छौँ। देशव्यापी नै हाम्रो चुनावी मुभमेन्टहरू चलिरहेको छ र हामीलाई आशा छ आउने सरकार आम जनता पार्टीको सरकार हुनेछ, जनताको सरकार हुनेछ।
तपाईँले 2064 सालदेखि रौतहट क्षेत्र नम्बर 3 बाट लगातार चुनाव जित्दै आउनुभएको छ। जनतामा आफ्नो विश्वास कसरी कायम राख्नुभएको छ?
हो, मेन कुरा के हो भने नेतृत्व भनेको विश्वास हो, नेतृत्व भनेको समाधान हो, नेतृत्व भनेको विश्वास र प्रेममा चल्छ। बल प्रयोग र छलछामले कहिले पनि टिकाउ नेतृत्व हुन सक्दैन, जो अहिले देशमा ठुलो खडेरी छ, नेतृत्वको खडेरी छ अहिले नेपालमा। हाम्रो एउटै मात्र टार्गेट छ कि जनतासँग गरेको प्रतिबद्धता जसरी पनि पुरा गर्नुपर्छ, विश्वास टुट्नु हुँदैन। विश्वासका नाम भनेकै नेतृत्व हो। हामी विश्वासकै बेसमा, प्रेमकै बेसमा अहिलेसम्म टिकेका छौँ।
तर जनतामा एक किसिमको धेरै निराशा छ, चरम असन्तुष्टि छ। नेताहरूले हाम्रो मतबाट जितेर गएकाहरूले चाहिँ सदनमा पुगेपछि, सत्तामा पुगेपछि हाम्रो लागि कोही नेताले काम गरेनन्, आफ्ना आसेपासे र कार्यकर्ताको लागि मात्रै काम गर्छन्, जनताको लागि र देशको लागि काम गर्ने नेता छैनन् भनेर जुन जनतामा एउटा भाष्य निर्माण भएको छ, त्यसलाई कसरी चिर्नुहुन्छ?
अहिले मैले भनिसकेँ, नेतृत्वको ठुलो ग्याप छ, नेताको लेभलमै छैन। भोटको बेला एउटा कुरा गर्ने, भोट सकेपछि उल्टिहाल्ने, धोका दिइहाल्ने, सत्ता स्वार्थमा लागिहाल्ने जो कन्डिसन छ। न काङ्ग्रेसले बीपीको सिद्धान्तमा हिँडेको छ, न मदन भण्डारीको सिद्धान्तमा एमाले हिँडेको छ। कुनैले आफ्नो सिद्धान्त विचार सबै बिर्सेर, वर्गीय निष्ठा बिर्सेर सत्ता स्वार्थमा लागेको छ। गत इलेक्सनमा तपाईँ हेर्नुभयो, काङ्ग्रेस गठबन्धन थियो, एमाले गठबन्धन थियो, अलग अलग जनादेश लिएर गए र काठमाडौँ गएपछि एउटै सरकार बनाए। रवि लामिछाने नयाँ भनेर भोट मागे, पुरानोलाई बाई बाई, नयाँलाई हाई हाई। जब जितेर गए अनि पुरानै सरकारमा आफू गृहमन्त्री बने, पटक पटक मन्त्री बने, कुनै बेला पनि पुरानोलाई बाई बाई भनेन, पुरानोलाई एक्सेप्ट गरे, पुरानोमा छिरे र राज्यको दोहन गरे। भनेपछि के देखिन्छ भने कसलाई विश्वास गर्ने? नयाँ पनि त्यही कर्म गरेको छ, कम्युनिस्ट भन्नेले त्यही गरेको छ, काङ्ग्रेस भन्नेले त्यही गरेको छ, मधेसी दल त गर्दै आएकै छ। मधेसी भन्न नछोड्ने, पहाडीको सरकार चाटिराख्ने जो स्थिति छ त्यसलाई भन्छ अनैतिक राजनीति, गैर राजनीति, जो लिडरसिपको विश्वासको ठुलो खडेरी छ। अहिले देशमा सङ्कट भनेकै लिडरसिपको सङ्कट हो। इमान्दार लिडरसिपको अभाव छ, विश्वसनीय लिडरसिपको अभाव छ। त्यसैले रिप्लेस गर्न, त्यसलाई रिप्लेस गर्ने र सही लिडरसिप छ नेपालमा, निराश हुनु हुँदैन भनेर हामी अग्रसरता लिइरहेका छौँ र जनताले राम्रो अन पनि गरेको छ, विश्वास पनि गरेको छ। यसले मलाई देशको भविष्य उज्जवल हुन सक्छ, राम्रो दिशा जान सक्छ भन्ने मलाई लाग्छ।
प्रभुजी, देशको राष्ट्रिय राजनीतिमा तपाईँको राम्रो प्रभाव छ, बलियो पकड छ। तपाईँ आम जनता पार्टी गठन पनि गर्नुभएको छ। आम जनता पार्टी गठन गर्नुको कारण के छ? अरू पार्टीभन्दा तपाईँको पार्टीमा के फरक छ?
अब नेपालमा कुनै बेला राजा र प्रजा थियो, पञ्च र दल थियो, निर्दल र बहुदल भनेर चिन्थ्यो। जब 46 साल आयो, काङ्ग्रेस र कम्युनिस्ट भनेर आयो, यति त बुझ्नुहुन्छ। यता आएर दल र जनता भयो, राजालाई हटाएर दलहरू, दलका नेताहरू राजा जस्तै भयो। दल दलमा पनि ठुलो दल, ठुलो दलभित्र ठुलो गुट, ठुलो गुटको ठुलो नेता, नेताको आसेपासे राज गर्ने, नेताको आसेपासे मालामाल हुने, जनता बर्बाद र लाचार हुने। जनतामा दुई किसिमको पकड भएको खास भयो, नेताजीको पकड हुने मान्छेहरू खास भयो, पकड नभएको आम भयो। त अबको जनता दुई चिरामा विभाजित छ, खास र आम। जनता पनि अब सामान्य बराबर छैन। कोही पहुँचवाला खास भयो, गरिब होस् या धनी होस्, जेसुकै होस्, पकड भयो, गुटमा छ, नेताजीको आसेपासे छ भने त्यो खास मान्छे हो, त्यो एसपी पुलिसले पनि अलि फरक ढङ्गले मान्ने। जसको एप्रोच छैन त्यो ठुलो उँचो होद्दामा भए पनि, पुँजीपति भए पनि उसको भ्यालु नहुने जो कन्डिसन छ त्यसलाई हामी तोड्नुपर्छ, आमलाई माथि ल्याउनुपर्छ। दलहरू जो शासक बने, नेपालमा लोकतन्त्रको लागि हामी लडेका थियौँ। लोकतन्त्र भनेको जनताबाट निर्वाचित संस्थालाई लोकतन्त्र भन्छ, तर आज गैर निर्वाचित संस्थाको सुप्रिमेसी छ, पार्टीको सुप्रिमेसी छ। निर्वाचित संस्था जनप्रतिनिधिहरू, सांसदहरू एउटा कारिन्दाको रूपमा छ। जसरी पञ्चायती कालमा पञ्चहरू राजाको कारिन्दा थिए, आज पार्टीको कारिन्दा भनेको सांसदहरू छ, जनप्रतिनिधिहरू छ, जसको कारण जनताको अपनत्व, जनताको सम्बन्ध सत्तासँग हुन सकिरहेको छैन। त्यसलाई हामी तोड्न चाहन्छौँ, त्यसलाई हामी उल्टाउन चाहन्छौँ र दलतन्त्रको अन्त गरेर देशमा जनताको शासन ल्याउन चाहन्छौँ। त्यसको लागि आम जनता हो,
आम जनतालाई मालिक बनाउने त्यो लक्ष्यका साथ तपाईँले पार्टी स्थापना गर्नुभएको छ।
अहिले देशमा तीनवटा ध्येयमा काम भइरहेछ। एउटा राजालाई नै मालिक बनाउने पार्टीहरू पनि छ, राजालाई नै देशको जिम्मा दिने भन्ने पनि पार्टीहरू छ, पार्टीकै शासन, आफ्नै पार्टीको शासन खोज्ने पनि छ। हाम्रो ध्येय भनेको जनतालाई देशको मालिक बनाउनुपर्छ।
उसो भए अब ठुल्ठुला दलहरू आफूलाई भनाउँदाहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेसवादी दल, रास्वपा लगायतबाट देश चाहिँ बन्ने स्थिति तपाईँ देख्नु भएन?
होइन, यदि उहाँहरूले राम्रो गरेको भए हामीले अर्को विकल्प खोज्न जरुरी पनि थिएन, किनकि हामी त हिजोको जनआन्दोलनमा पनि जान छोडेर लागेको मान्छे हो, जनयुद्धमै पुरै जीवन दिएको मान्छे हो। उहाँहरू लिडरसिपले देशलाई सही निकास दिएको भए सायद हामी संविधान सभामा पनि संविधानलाई स्वीकार गर्थ्यौँ, पार्टीको हरेक कदमलाई मैले शिरोधार गर्थेँ। तर पार्टीको नेताहरू अनैतिक दिशामा, धोकाको दिशामा, गद्दारीको दिशामा गइरहेको पछि, लुट र भ्रष्टाचारमा डुबेको देखेपछि मलाई लाग्यो कि यो लुटेरा र भ्रष्टाचारीबाट देश बन्दैन, यो बेटाबाट पोता हुँदैन भनेर म अर्को दिशा लिएको हो। जनतालाई नै देशमा मालिक बनाउनुपर्छ भनेर विद्रोह गरेको र आज तेस्रो जनआन्दोलन हामी घोषणा गरेर अगाडि बढिरहेछौँ।
तेस्रो जनआन्दोलन सफल हुन्छ जस्तो तपाईँलाई लाग्छ?
अहिलेसम्म देशमा जुन बेला हामी घोषणा गरिरहेको थियौँ, आजभन्दा 2 वर्ष अगाडि चैत 24 गते, अब 3 वर्ष हुन्छ, त्यति बेला मान्छे पत्याएका थिएन। दलतन्त्र भनेको के हो भने बुझेका थिएन। हामी भन्यौँ नेपालमा दलतन्त्र छ, त्यो पनि लुटकारी र दलाल दलतन्त्र छ, त्यसलाई अन्त नगरिकन नेपालको भविष्य छैन भने बुझ्नै केही दिन टाइम लाग्यो। अब आजकल दलतन्त्र भनेपछि दुनियाँले बुझिरहेछ र तेस्रो जनआन्दोलनको औचित्य छ भन्ने कुरा पनि स्थापित भयो। किनकि हामीले भ्रष्टाचार विरोध मुभमेन्ट गरिराख्दा, तेस्रो दलतन्त्रको विरोध तेस्रो जनआन्दोलनको अभियान अगाडि बढाइराख्दा त्यही पृष्ठभूमिमा जेनजीहरू अगाडि आए, त्यही भ्रष्टाचारकै विषयमा आए, दलकै विरुद्धमा आए, जनता र दलकै विभाजनमा हामी हेर्न सक्छौँ त्यस सन्तुष्टिहरू। भनेपछि त्यसको इफेक्ट परेको त हामी हेरिरहेकै छौँ।
अहिले दलहरू धर्मराइसकेको छ, हलिसकेको छ। दलतन्त्रको जग भनेको हलिसकेको छ। त्यसको जग भनेको अहिले सिस्टम हो, त्यो उसले आएर मात्र टिकाइएको छ। अहिलेको संविधान भनेको भेन्टिलेसनमा छ। अहिलेको दलतन्त्रको जग नै हलिसकेको अवस्थामा अबको चुनाव त्यसको फाइनल टच हुनुपर्छ।
उसो अबको निर्वाचनमा देशबाट दलतन्त्र अन्त्य हुन्छ,
हटाउनुपर्छ। अन्त निर्वाचनबाट त के हट्छ थाहा छैन, तर निर्वाचन एउटा बलियो आधार दिन्छ, तय गर्छ।
त्यसको आधार तय गर्छ।
त्यो हटाउनुपर्छ भने एउटा सही माइन्डेडको सङ्केत दिन्छ। किन हामी सिस्टम सुधार चाहन्छौँ। यो सिस्टम भनेको लुटकारी सिस्टम हो, भ्रष्टाचार जन्माउने सिस्टम हो। जसको फ्याक्ट्री हुन्छ उत्पादन त्यस्तै हुन्छ। आज जो देशमा व्यथिति छ, लुट छ, भरमलुट छ, यसको ओडार के छ? अहिलेको सिस्टम हो, अहिलेको लिडरसिप हो। यसलाई अलग राखेर सुधारको कुरा गर्नु धोका हुन्छ। जसरी रवि लामिछानेहरूले के भन्छ, सिस्टम ठिक छ, सिस्टम बेस्ट छ, नीति पनि बेस्ट छ, नेताजीको सरकार पनि बेस्ट छ, नेताजीको पार्टीको मान्छे पनि बेस्ट छ, अनि आफू नयाँ पनि भन्नु यो ढाँट्ने कुरा बाहेक के हुन्छ? मान्छे तपाईँ राम्रो हो भने व्यवहार किन राम्रो हुँदैन? यो व्यवस्था राम्रो भएको भए परिणाम आउँदैन राम्रो? व्यवस्था बदल्यो नि अवस्था बदलेन होइन। प्रभु शाहले भन्छ व्यवस्था बिग्रियो, व्यवस्था बिगाडे, त्यसैले अवस्था बिग्रियो।
तर यति ठुला दलहरूको बीचमा तपाईँ अहिले एक्लै सांसद हुनुहुन्थ्यो, यति ठुला दलहरूको बीचमा देश बनाउन गाह्रो छ नि त।
होइन, व्यक्ति म सांसदको हिसाबले त्यहाँ मेरो आवाज जाओस् भनेर मैले बाटो त छोडिसकेको थिएँ, किनकि एकजना सांसदले त्यसमा केही गर्ने गर्दैन भन्ने कुरा त मलाई राम्ररी थाहा छ। किन 275मा जसको बहुमत हुन्छ त्यसले देश चलाउँछ। अब एउटा सांसदको के हिसाब हुन्छ त्यसमा?
त्यही त।
त्यो मैले त्यसको लागि त छोडेकै होइन नि पार्टी, सत्ताको लागि पार्टी त छोडेकै होइन। एउटा नयाँ बाटो कोर्नलाई मैले पार्टी छोडेको। संसदमा किन लडे? न संसदमा लडे पनि हुन्थ्यो, तर संसदमा लडेपछि देश दुनियाँले मेरो कुरा सुन्छ भनेर संसदमा म स्वतन्त्र गएर स्पेस लिएको। तर मसँग जनताको ठुलो आकार छ भन्ने कुरा हाम्रो सबै जिल्लामा उम्मेदवारीहरूले राम्रो प्रदर्शनले पनि देखाउँछ कि हाम्रो राम्रो हैसियतमा हामी।
तपाईँको आम जनता पार्टीले देशभरिमा कति ठाउँमा उम्मेदवार उठाएको छ?
नेपालमा दुईटा पक्ष मात्र छ ओमप्रकाशजी। यसो हेर्दा धेरै पार्टी देखिन्छ, धेरै उम्मेदवार देखिन्छ, हेर्दा हेर्दा त्यस्तो देखिन्छ, तर जुन पनि लडाइँमा अन्तर्य दुईटा मात्र हुन्छ।
त्यही त, धेरै पार्टी छ।
तपाईँ एउटा थानामा जानुहोस्, पञ्चहरू धेरै हुन्छ, 100 जना पञ्च हुन्छ, सबै पञ्चै भन्छ। तर जब बहस सुन्नुहुन्छ नि, कोही पीडकतिर बहस गर्छ, कोही पीडितको हो, पीडकको पनि पञ्च हुन्छ, पीडितको पनि पञ्च हुन्छ।
सत्य र सत्यको पक्ष, पीडितको पनि।
एउटा अदालतमा जानुहोस्, पचासौँ वकिल सबै कालो कोट लगाएर हुन्छ, सबैले वकिलै भन्छ, सबैलाई उस्तै उस्तै लाग्छ, सबै उस्तै कोट लगाएको छ, उही वकिलै साहेब हो। तर जब बहस गर्छ नि, जम्मा दुईटाको पक्षमा विपक्षमा हुन्छ, दुईटा पक्ष मात्र हुन्छ, त्यत्रो सयौँ वकिल दुईटामा विभाजन हुन्छ। अनि अहिलेको चुनाव कता विभाजन छ अनि एउटा पार्टी भनेको जनताको लागि लड्ने पार्टी छ, अर्को पार्टी भनेको जनतालाई लुट्ने पार्टी छ।
हजुर।
एउटा पार्टी भनेको देशको लागि लड्ने हो, अर्को भनेको देशलाई लुटेर विदेशीको लागि काम गर्ने पार्टी हो। एउटा भनेको अनैतिक काम गर्छ, अर्को नैतिक काम गर्छ। एउटा धोकाको राजनीति गर्छ, एउटा विश्वासको राजनीति गर्छ। भनेपछि सङ्ख्या को कति छ? महाभारतमा त सङ्ख्या उतै बढी थियो त, तर पाण्डवहरू जिते।
हजुर।
त्यो सङ्ख्याको कुरा होइन, सङ्ख्या प्रभु शाहसँग कम होला, पीडितहरू होला, तर मलाई लाग्छ हामी किन जित्छौँ र एउटा अर्को पक्ष किन छौँ भने अरू सबै जितेर धोका दिए त।
हजुर। हजुर।
माइन्डेड एउटा लिन्छन्, परिणाम अर्को देखाउँछ, अनैतिक कर्म गर्छ, झुटको राजनीति गर्छ, ठग्ने राजनीति गर्छ।
त्यही त, नेताहरूले आफ्ना आसेपासेहरूको लागि काम गरे, देश र जनताको लागि काम गरेन।
अब जस्तो अरू सबै पार्टीले के भन्छ, यही सिस्टम ठिक छ, प्रभु शाहले त भन्छ सिस्टम खराब छ। अरू पार्टीले त्यही ओलीजीको नीतिलाई लिएर हिँड्थ्यो। एउटा उदाहरण दिन्छु तपाईँलाई, श्रेणीविहीन कर्मचारीलाई रोडमा ल्याइदियो, करारमा झुन्ड्याइदियो, ऊ थाहै नहुने, बढुवा पनि नहुने, उसको जीवनै नर्क हुने बनाइदिए। प्रभु शाह मात्र एकजना हो जसले विरोध गर्यो। दोस्रो कानुनमा तपाईँलाई भन्छु, गैर आवासीय नागरिकता सम्बन्धी कानुन, विदेशीलाई नागरिकता दिने कानुन ल्यायो। प्रभु शाह मात्र हो विदेशीलाई नागरिकता पाउनु हुँदैन। हाम्रै दिदी बहिनी, हाम्रै दाजुभाइ जो इन्डियामा बिहाबारी गरेको छ, इन्डियामा बस्छ, उसले नागरिकता नेपालमा आउँदा पाउँदैन। आफ्नै देशको वंश नेपालमा फर्केर नेपालको नागरिकता पाउन सक्दैन। तर हेर्नुहोस्, अमेरिकामा बसेको छ, अमेरिकन सिटिजनसिप लिएको छ, नेपालमा पनि रजाइ गर्छ, उता पनि रजाइ गर्छ, एउटा पोकेट नेपाली नागरिकता, अर्को पोकेटमा अमेरिकन नागरिकता। भनेपछि यो विदेशीको अखाडा नहुने त के हुन्छ नेपालमा?
हजुर हजुर।
अब त यो घन्टीवालाले त अब वंशजको नागरिकता दिने रे, वंशजको नागरिकता, अमेरिकन नागरिकले वंशजको नागरिकता, नेपालको प्रधानमन्त्री अब अमेरिकन हुने रे, अमेरिकामै बसी बसी वासिङटनबाट नेपाल चलाउने बनाउनेपछि नेपालको अस्तित्व कहाँ जाँदैछ?
हजुर हजुर।
गगन थापाले त्यस्तै प्रस्ताव लिएर घोषणापत्र पढ्नुहोस्, उसको 21 पेजमा घन्टीको के लेखा छ यसले। यदि उनीहरू भन्छ कि एकचोटि नेपाली हो भने सदाको लागि नेपाली, एकचोटि तिमी राजस्थानी थियो नि त जाउँ राजस्थानमा, राजस्थानबाट भागेर आएको मान्छे एकचोटि राजस्थानीले फेरि कसरी नेपाली भयो?
जब राजस्थानी नेपाली हुन सक्छ भने अनि नेपाली अमेरिकन हुन सक्दैन? स्वेच्छाले नेपाली नागरिकता त्याग दियो, अमेरिकन नागरिकता लियो, अब उसको छोराले वंशजको नागरिकता, किन एकचोटि नेपाली भएपछि अब सदाको लागि नेपाली, अमेरिकन एकचोटि भएपछि के हुन्छ? एकचोटि अमेरिकन भएपछि सदाको लागि अमेरिकन भएन तिमी।
सदाको लागि हजुर।
तिमी एकचोटि नेपाली भएपछि सदाको लागि नेपाली हुन्छौ, एकचोटि अमेरिकन भएपछि सदाको लागि अमेरिकन नहुने हो।
तर त्यही बालेन बालेन रवि रवि अहिले जनता भनिरहेका छन्, त्यो लहर एक किसिमको चलेको छ।
म तपाईँले यो जनता भनेको होइन, म तपाईँको हाम्रो गाउँघरमा जो टिन एज हुन्छ नि, त्यो भनेको कुनै देखासेखी गर्छ। कुनै हिरोले उल्टो केस कपाल काट्यो भने त्यसले कपाल काट्न थाल्छ, उसले सिगरेट त्यसरी खायो भने सिगरेट त्यसरी खान थाल्छ। त्यो भनेको टिन एज हो जो मोबाइलमा हेर्छ र प्रभावित हुन्छ। मोबाइलमा कसले हालिरहेछ? सब फेक आइडीले हालिरहेछ। तपाईँले फेक आइडीको जमाना छ, नक्कलीहरू हाबी छ। सक्कली एउटा आइडी छ, नक्कली 100वटा आइडी छ। ती 100वटा हजारवटा आइडीको कमाल हो यो। र टिन एज अलिकति अब मान्छे नचिनेर भ्रमित भइरहेछ। तपाईँ पनि टिन एजको आफ्नो सम्झिनुहोस् न, टिन एजमा कस्तो दिमागमा आउँथ्यो, के गर्नुहुन्थ्यो। त्यस्तै टिन एजलाई प्रभाव पारिरहेछ, जनता होइन।
तर धेरै मान्छेले भन्छ अब सबै नेताहरू पुराना सफल भए, अब बालेन र रविले मात्रै देशलाई निकास दिन सक्छ भनेर भन्छ, त्यसलाई के भन्नु?
त्यो कसरी नयाँ भयो? तपाईँलाई मलाई कहाँ आश्चर्य लाग्छ भने यो कुनै चिज सामान युज गरिसकेपछि त्यसलाई नयाँ भन्छ कि पुरानो भन्छ? तपाईँले सर्ट पटक पटक लगाइसक्नुभयो, पटक पटक लगाइसक्नुभयो, त्यसलाई नयाँ भन्ने भने मजाक होइन यो, नयाँको पनि मजाक गर्ने।
त्यो युज भएपछि त पुरानै हुन्छ।
तपाईँले नीति उही छ, सिस्टम उही छ, मान्छे उही छ, काम पनि उही गर्नुभयो, दुई दुई तिन तिन पटक सरकार चलाउनु हो, त्यो पनि पुरानै सरकारमा बसेर पुरानै पार्टीसँग दोस्ती गर्नु हो, उसैको भाषा बोल्नु हो, उसैको कर्म गर्नु हो। सहकारीले कसले ठगे? काङ्ग्रेसले ठगे ठगेन, एमाले ठगे ठगेन, रविजी पनि त्यसमा फेला पर्यो। हामी पनि त सांसद छौँ, 1000 त कसै सहकारीले दिएको छैन, जिल्ला जिल्लामा सहकारीले दिएछ। रविजी कति महान मान्छे रहेछ भनेपछि त त्यो आखिर ठग्नेहरू त सबै ठग्या रहेछ त, लुट्नेहरू सबै लुट्या रहेछ, सत्ता सबैले चल्दो रहेछ।
हजुर।
के को नयाँ, कसरी नयाँ? नयाँ प्रभुसँग मात्र फरक धार।
उसो अब रासपा काङ्ग्रेस एमाले देश बनाउन सक्दैन, आम जनता पार्टीको विकल्प छैन।
यो सिस्टम बनाउने भए बनिसक्थ्यो नि, बनाउने भए बनिसक्दैन थियो, बनाउने भए बनिसक्थ्यो।
अब
त्यसैले हामी भनिरहेको छौँ कि यो सिस्टम राख्दासम्म हुँदैन। म तपाईँले के भन्छु भने
कस्तो सिस्टमको तपाईँ परिकल्पना गर्नुभएको छ?
तपाईँले जस्तो अहिलेको 761 सरकार छ, जसलाई सङ्घीयता भन्छन्, 3 टायरको त दुनियाँमा सङ्घीयता हुँदैन। नेपालमा 3 टायर भन्यो त्यो आफैमा मजाक हो, सङ्घीयताको मजाक हो।
हजुर।
त्यसमा पनि 761 सरकार छ। 761 सरकारमा कानुन बन्छ हो, 761 सरकारमा कानुन बन्छ र एउटा कानुनले करोडौँको आर्थिक दायित्व निर्माण गर्छ। अनि एकचोटि 10वटा मात्र कानुन बन्यो भने एक सालमा हजारौँ 7000 कानुन बन्छ। 7000ले 7 करोड मात्र गऱ्यो भने 7 अरबको आर्थिक दायित्व बढ्छ।
हजुर।
अर्को त्यसले कसरी पाल्ने? जहाँ सरकारै 761 छ त सरकारी निकाय कति छ, कर्मचारी कति छ, हर कर्मचारीले भाग दिनुपर्ने, हर टेबलमा घुस दिनुपर्ने, कमिसन दिनुपर्ने, त्यो कसरी जनताले बेहोर्छ? हरले ट्याक्स लगाइरहेछ। जिडिपीको 35% ट्याक्स भइसक्यो नेपालमा, जबकि अरू देश 0 ट्याक्स छ, 5% ट्याक्स छ, 7% ट्याक्स छ, धेरै भयो भने 17-18% ट्याक्स छ।
शून्य ट्याक्स छ। हो।
तर नेपालको केन्द्र सरकार मात्र 17-18% लिन्छ। दुई टायर स्थानीय र दुइटै जोड्यो भने 35% हाराहारी ट्याक्स गइरहेछ। भनेपछि हाम्रो के हुन्छ त? हाम्रो आर्थिक उत्पादन सब महँगो हुन्छ र हाम्रो ध्वस्त भइरहेछ, उद्योग बन्द भइरहेछ, खेतीपाती मान्छेले छोडिरहेछ।
हजुर हजुर।
त हामीले भन्यो यो सिस्टम राख्दासम्म, यो संरचना राख्दासम्म कसरी हुन्छ त? यो संरचना यस्तो बनाइदियो कि देश कहिले उँभो लाग्दैन। त्यसैले हामी भन्यौँ कि अर्थतन्त्र बचाउन यो सिस्टम फाल्नु
तर प्रभुजी, सिस्टम सुधारको लागि त जसको बहुमत आउँछ उसैले सरकार चलाउँछ, त सिस्टममा कसरी सुधार हुन्छ फेरि?
होइन। सिस्टम सुधार भनेको सरकार नै, सरकार मात्रले सिस्टम कहाँ चेन्ज हुन्छ त?
त्यही पुराना दलहरूको आउने हो।
सरकार भनेको त म्यानेजर चेन्ज गरेर के छ? अब तपाईँलाई रक्सी भट्टीमा यही छ हाम्रो डुमरियामा रक्सी भट्टीमा तपाईँले या कसैलाई भगवान् कृष्णलाई ल्याएर म्यानेजर बनायो भने त चिनी निकालिदिन्छ। चिनी निकाल्न चिनी मेसिन चाहिन्छ नि।
सक्दैन। उखुने।
अहिलेको सिस्टम नै लुटकारी छ। जसरी म तपाईँले भन्छु, देशमा दुई किसिमको मान्छे छ, दुई किसिमको जनता छ। एउटा नेपालबाट लुटेर अमेरिका अस्ट्रेलिया लगिरहेछ, त्यहाँ घर बनाएर मजाले ऐस गरिरहेछ, पैसा नेपालको ऐस अमेरिकामा। एउटा गरिबको मान्छेहरू छ जो विदेशमा कमाएर नेपालमा ल्याउँछ।
विदेशमा नेपालमा ल्याइरहेको छ।
हो, सत्ता कसको हातमा छ? सेनामा पिआर ग्रिन कार्ड तल्लो लेभलको मान्छेले लिन्छ कि माथिल्लो लेभलको? तल्लो लेभललाई त दिँदैन अमेरिकाले, अमेरिकाले ब्लक गरिदिन्छ, गरिब आउनु हुँदैन, तर ठुलो छोड्नै हुँदैन, आइहाल्नुपर्छ।
हजुर।
अब यहाँ त सत्ता त उसैको छ, अनि ठुलै बडाको सत्ता छ जो अमेरिकामा बसेर नेपालमा रजाइ गर्छ। त अब अर्को उपनिवेश के हुने? यो उपनिवेश होइन र? नेपाल कहिले गुलाम नभएको देश एक ढङ्गको गुलाम भयो कि भएन?
एकदम।
अब आजकल भन्छ एकचोटि नेपाली भइसक्यो नेपाली भएन अरे, अनि एकचोटि अमेरिकन भएको के भयो त नि?
बकवास गरिरहेछ नि, मान्छेले मूर्ख बनाइरहेछ। के भनेको थियो यो संविधान बनाउने बेला? लगानी आउँछ। यी नेताहरूले त समातेर सोध्नुपर्छ कति लगानी आयो सोध्ने बेला किन?
खोइ ल्याएको त लगानी।
तपाईँ जस्तो पत्रकारले त सोध्नुपर्ने हो। तपाईँहरूले संविधान बनाइराख्दा एनआरएनलाई नागरिकता दिनुपर्छ। एनआरएन भनेकै नेपाली नागरिकहरू देशमा बसोबास गर्ने, कारोबार गर्नेलाई एनआरएन भन्छ। नागरिकता छोडेको मान्छेले कसरी एनआरएन भन्छ?
यो संविधान पनि
तर नेपालमा के गरियो भने ढाँट्ने काम गरियो। सबै थोक त्यस्तै छ। दलतन्त्र छ बाहिर, बाहिर लोकतन्त्रको बोर्ड झुन्ड्याएको छ, भित्र दलतन्त्र छ। बाहिर सङ्घीयता बनाएको छ, त्यहाँ 761 सरकारको तमासा छ। पुरै राष्ट्रघात छ, तर राष्ट्रियताको बोर्ड झुन्ड्याइदिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, तर मुखमा राम राम बगलीमा छुरा।
उसो भए व्यवस्थालाई नफालेसम्म देश चाहिँ विकसित हुँदैन।
फाल्नै पर्छ नि, फाल्नै मात्रै होइन, यो सिस्टम ल्याउनलाई अब कठेरामा ल्याउनु पर्छ। तपाईँहरूले ल्याएर बहस गराउनु पर्छ, तिमीहरूले बनाएको संविधान किन काम लागेन?
तपाईँले संविधानमा हस्ताक्षर गर्नु भएको छैन, त्यसैको लागि।
म त बुझेर नगरेको हो, कुनै हावामा होइन। मैले त भने, मैले राष्ट्रियताको लागि लडेका थिएँ, त्यहाँ राष्ट्रघात भयो। म लोकतन्त्रको लागि लडेको थिएँ, त्यहाँ दलतन्त्र भयो। म सङ्घीयताको लागि लडेका थिएँ, थ्री टायरको 761 सरकारको तमासा भयो। म समानुपातिक अधिकारको लागि लडेको थिएँ, त्यहाँ शासकलाई आरक्षण दियो, समानुपातिक अधिकार खस आर्यलाई, त्यहाँ घात भयो। म समानताको लागि लडेको थिएँ, तर विशेष अधिकार घुसाइयो। खस ढाका टोपी र दाउरा सुरुवाल, खस भाषा, भाषामा विशेष अधिकार, त्यो बिना सरकारी कामकाज हुँदैन, ढाका टोपी नलगाए राष्ट्रपति हुँदैन। अनि समानता भयो त नि।
हजुर। उसो भए जनताको शासन व्यवस्था लागू नभएसम्म तपाईँहरूको यो आन्दोलन जारी रहन्छ।
अनि हामी लडेका थियौँ, जे जे इस्युमा लडेका थियो सबै बन्ध्याकरण भएन। समानताको लडाइँ त बन्दीकरण भयो, समानुपातिको लागि लडाइँ शासकलाई भयो, सङ्घीयतालाई थ्री टायर भयो। कहाँ रह्यो त नि? प्रभु शाहले सबै जानेर भने यो धोका गरे नेताहरूले। अब मान्छे त मान्छे नै छ, बन्ध्याकरण गरेपछि बच्चा जन्माउँछ?
हुँदैन।
सानो यसो बाँधियो भनेपछि त बच्चा जन्माउँदैन। तेस्रो लिङ्गी के हुन्छ? हेर्दा लेडिजै देखिन्छ, हेर्दा पुरुषै देखिन्छ, तर मकसद फेल, मकसद फेल।
तर त्यो वास्तविक भएको हुँदैन। हजुर हजुर।
अनि त्यसलाई के भन्ने त नि? त्यसलाई हिजडा भन्छ कि भन्दैन? त्यो संविधानै हिजडा
उसो भए तपाईँको यो निर्वाचनपछि आम जनता पार्टीको स्थिति कस्तो हुन्छ?
होइन। जनता बिस्तारै बुझ्न थालेको छ। प्रभु शाह जुन दिन संविधानमा स्ट्यान्ड लिइराख्दा मान्छे धेरै गहिरामा बुझेको थिएन। उसले लागेको थियो कि प्रभु शाह यत्तिकै केही नबुझेर जस्तो लागेको थियो। अब बल्ल मान्छेले गम्भीरताले बुझिरहेछ र एकचोटि फेरि मनन गरिरहेछ। र मलाई लाग्छ रुझान हाम्रो पक्षमा नभएको भए देशको जति पनि अग्रगामी सोच्ने मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, पीडित मान्छेहरू सबै सङ्घर्ष गर्ने अधिकारको लागि, न्यायको लागि सबै हामीसँग छ नि। सहकारीदेखि लिएर लघुवित्तदेखि लिएर कवाडीदेखि लिएर भूमिहीनहरूदेखि लिएर जेनजेदेखि लिएर राष्ट्रवादीदेखि लिएर अग्रगामी सोच्ने, परिवर्तन सोच्ने मान्छेहरू सबै हाम्रो मोबाइल छापमा चुनाव लडिरहेको छ।
उसो भए सम्मानजनक सिट ल्याउँछ आम जनता पार्टीले।
ल्याउनुपर्छ। नेपाली जनताको जित हारको सवाल हो। सवाल प्रभु
आम जनता पार्टीका उम्मेदवारलाई किन मत दिनुपर्ने आम जनताले?
आम जनता पार्टी भनेको देशलाई बदल्न चाहन्छ, राष्ट्रलाई बचाउन चाहन्छ, जनतालाई देशलाई मालिक बनाउन चाहन्छ।
अरूभन्दा फरक गर्न चाहन्छ।
यी लुटेरा र हामी जनताको लागि लड्ने, हाम्रो विगत हेर्नुहोस् न, मैले सम्पूर्ण चिज दाउमा लगाएर जनताको लागि लड्ने, जनतालाई लड्ने कि जनतालाई लुट्ने, देशलाई बचाउने या देशलाई बेच्ने, सिधा विभाजन छ त। त प्रभु शाहको पृष्ठभूमिले के भन्छ? हामी जनताको लागि लड्ने मान्छे रहेछौँ, जनताको लागि जनतालाई ढाँट्ने मान्छे रहेछ, जनतालाई लुट्ने मान्छे रहेछौँ। त अहिलेसम्म के देखायो? हामी सत्तासँग टक्राइरहेछौँ। जहाँ जहाँ अत्याचार छ त्यहाँ त्यहाँ प्रभु शाह छ। आलो पालो उनीहरू लुटिरहेछ, आलो पालो म लडिरहेको छु। कहिले मधेसी ठेकदारसँग लड्छु, कहिले काठमाडौँको यो बालनको अत्याचारको विरुद्ध लड्छु, कहिले काठमाडौँमा केपी ओली र देउवाको अत्याचारको विरुद्ध लड्छु।
तपाईँले बालेन विरुद्ध धेरै लड्नुभयो। बालेनको जुन मधेसीहरूलाई काठमाडौँबाट धपाउने, लखेट्ने, कबाड व्यवसायीहरूलाई चाहिँ काम गर्न नदिने, त्यो आन्दोलन तपाईँहरूको कतिको सफल भयो?
हेर्नुहोस्, बालेन जब मेयरमा बन्यो मलाई धेरै खुसी लागेको थियो। एकजना मधेसको युवा, भर्खरको युवा बालेन काठमाडौँको मेयरमा जित्यो, एउटा गौरव जस्तो लाग्थ्यो। तर जब ऊ जितेर छठ, ठ्याक्कै चुनावको लगतै छठ आयो, उसले छठ बन्द गरिदियो रानी पोखरीको जित्ने बित्तिकै। म झस्के, किन छठ समिति मेरो टचमा थियो, किन बन्द गरेर खै थाहा छैन भनिदिनु भनिदियो भने हाम्रो लिङ्कै भएन, छठ भएन त्यो रानी पोखरीमा। त्यसपछि केही दिनपछि उसले हिन्दी फिल्म बन्द गरिदियो। कहाँ हाम्रो मधेसको भाषालाई महत्त्व दिनुको सट्टा ऊ त हिन्दी फिल्म बन्द गर्दो रहेछ। अदालतले स्टे अर्डर गर्यो, हिन्दी फिल्म चल्न थाल्यो। त्यसपछि म पछि किन यसरी भइरहेछ, साइकल खोज्न थालेँ। अनि त्यसपछि फलफुल खोज्न थालेँ, साइकल लुट्न थालेँ। केही दिन नबित्ती कवाड हटाउने रे, गार्मेन्ट हटाउने रे, सुकुम्बासी हटाउने रे। मैले यो गरिबलाई मारेर के हुन्छ, कवाड हटाएर अझ राम्रो जीवन देऊ न त। रोजगारी दिने सरकारको काम होइन रे, रोजगारी दिँदैन भने खोज्ने अधिकार कसले दियो? गरिबीलाई तिमी दूर गर्न जित्या हो नि, गरिबी हटाऊ, गरिब भगाऊ होइन, गरिबी हटाऊ भने त्यसको सोचै मलाई लाग्यो कस्तो मान्छे कस्तो मधेसी हो, म खोज्न थालेँ।
भनेपछि यो त पातलो स छोडेर मोटो स लेखा रहेछ। मलाई लाग्यो आफ्नो बुवा आफ्नो पहिचान गुमाउनु लुकाउनेहरू, म फलानुको छोरा छु भन्न अड मान्ने, म फलानु जाति छु भन्न अड मान्ने। मलाई एकजना पत्रकारले भन्ने बालेन शाह भनेको त सूर्यवंशी हो। मलाई मधेसी त सूर्यवंशी शाह लेख्दैन, शाहहरू त वैश्य हो। अब वैश्यले त्यहाँ सूर्यवंशी भन्दो रहेछ। अनि त्यहाँ मलाई लाग्यो दालमा कुछ काला हो। अनि त्यसपछि म कवाडीको हालत हेरेँ। अब कवाडीमा लाखौँ मधेसीहरू छ, जहाँ जीवन मरण कस्तो लाज न घसाइकी लिएर फेरिया काम गर्छन्, गाउँमा भनेर पनि अड मान्छन्। मलाई लाग्यो यो कवाडमा यत्रो पीडित भएर मान्छेले काम गरिरहेछ, त्यसलाई प्रोटेक्सन गर्नुको सट्टा त्यसलाई रोजगारी खोज्ने, लाखौँ मान्छे काठमाडौँबाट लखेटियो भने त हामीले पनि मान्छेले हाँस्छ नि। प्रभु साह त्यही काठमाडौँ थियो, केही गरेन छोरा भन्छ नि। मैले भने होइन, त्यसरी कहाँ गर्न दिन्छु, म कवाडीलाई बचाउँछु, सुकमवासीले बचाउँछु,
तर काठमाडौँलाई त्यो सफा सहर बनाउनुको लागि त्यस्तो गरेको भनेर त्यो बालेनको भनाइ छ।
अब म तपाईँलाई यो कोठा छ नि, यो कोठामा मान्छे छ भने सामान किन्नुहुन्छ किन्नुहुन्न? त्यो मान्छे त्यो सामान टुट्छ फुट्छ कि फुट्दैन?
एकदमै बिग्रिन्छ, पुरानो हुन्छ।
तपाईँ खाना खाएपछि टोयलेट जानुहुन्छ नि, त्यस्तै नयाँ किनेपछि पुरानो हुन्छ कि हुँदैन?
एकदम।
यो त रिसाइक्लिङ हो। कि त काठमाडौँ जीवित सहर छैन, अब मान्छे त्यहाँ मर्यो, जीवित हो भने नयाँ पुरानो भइरहेको छ, नयाँ पुरानो भइराख्दा निकाल्नु पर्छ पर्दैन? यो त गर्नै पर्छ नि। के सहरमा अब कोही फोहोर कोही टुटफाट हुँदैन अब सामान? काठमाडौँ यस्तो सिटी भयो कि अब कुनै सामान पुरानो हुँदैन, अब कुनै कुनै सामान अब कवाड निस्किँदैन। त्यस्तो हो र? कवाड त निस्किराख्ने चिज हो। यदि नयाँ किन्ने हुन्छ भने पुरानो भइरहेको छ, फेरि नयाँ किन्नुहुन्छ फेरि पुरानो हुन्छ, रिसाइक्लिङ चलिरहेछ। त तोड्ने मान्छेहरू अहिले सामान्य छ, तोडेको चिजलाई बोकेर फ्याक्ट्रीमा बनाएर फेरि बनाउने, त्यो कवाडी नभए कसरी राम्रो बन्छ ल बताउनुहोस् त। यही घरमा धेरै सामान जब टुटफाट हुन्छ त्यसलाई फ्याक्ट्रीमा पुर्याउनु को हो? त्यही कवाडी होइन? त्यो कवाडी तपाईँले पैसा दिएर लान्छ फ्याक्ट्रीमा, फेरि राम्रो बनाएर फेरि बजार मार्केटमा ल्याउँछ। यही रिसाइक्लिङ होइन? त सिटी राम्रो भएपछि के कवाडको कामै बन्द हुन्छ? तपाईँ अब सिटी भएपछि टोयलेटै बन्द गरिदिनुहोस्। अब सिटीमा किन टोयलेट जाने, किन टोयलेट जाने भएन, बन्द। किनकि स्मार्ट भएपछि त टोयलेटै हुनु हुँदैन नि। त्यस्तो बकवास गरिरहेछ, त्यो काम छैन। त्यसलाई स्ट्यान्डर्ड बनाऊ न। सहरभित्रको सहरभित्रको अब कवाड यस्तो हुनुपर्छ, सहरभित्र यदि कवाड खोल्ने हो भने यस्तो मापदण्ड पुरा गर्नुपर्छ।
व्यवस्थित गर्नु पर्यो।
यसरी यसरी गरे त राम्रै कुरा हो, त सिधै निषेध भन्छ र ठेकेदारलाई दिने रे, पैसा कमाउने। एउटाले सहकारीको पैसाबाट पार्टी बनाए, भ्रष्टाचार हटाउँछ भन्छ। ल, सहकारीको पैसा, ठगीको पैसाले पार्टी बनाएर भ्रष्टाचार हट्छ? कादोले हिलोले कहिले खुट्टा सफा गर्छ? पानीले सफा त सुनेको छु।
तर रविले भन्छ नेपाली कङ्ग्रेसले मलाई फसायो, मलाई झुट्टा मुद्दा लगायो नेपाली कङ्ग्रेसले।
कि उहाँकै सांसदको उपस्थितिमा बनेको संसदीय समितिको रिपोर्टबाट भएको, कुनै सरकारले होइन। यो भ्रमको कुरा नगरौँ। म पनि संसदमा छु। संसदीय समिति रविकै प्रस्तावमा बनेको हो, रविकै पार्टी सहितको सांसदहरूले दिएको रिपोर्टका आधारमा छानबिन भएको हो र रिपोर्टले नै रवि लामिछाने दोषी हो भनिराख्दा पूर्वाग्रही भयो, सो गरायो। त्यसो गर्दा केपी त उसैको पक्षमा थियो, केपीको पाल्तु होइन रवि, अनि उसैको पक्षमा थियो केपी। बरु केपीले छानबिन नबनाउँदा रविले छानबिन बनाउनु पर्छ भन्ने मान्छेले छानबिन आइसकेपछि ढाँट्यो बिगाड्यो भन्थ्यो। हामीलाई के लाग्थ्यो भने काङ्ग्रेस पनि ठगेको छ, एमाले पनि ठगेको छ, तिनीहरू घुमिरहेको थियो, रवि जेलमा थियो, त्यहाँ न्याय लाग्थ्यो मलाई। तर रविको सरकार आएपछि पनि छुट्यो भने के फरक पर्यो ल बताउनुहोस्। काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेस घुमिराख्ने, त्यही अदालत छ, त्यही अफिस छ, अनि अहिले रविको सरकार आयो, रवि पनि छुट्यो, के फरक भयो त मलाई देखाउनुहोस् त। यही त भइरहेछ जहाँ पनि। मेरो सरकार म छुट्छु, अर्को सरकार अर्को छुट्छ, के फरक भयो? रविजी तपाईँ कि त ठगी होइन भने त देखाउनुहोस्। तपाईँको पार्टीको सांसद भएको समिति थियो, बरु हामीले राखेन समितिमा, तर राजपाको सांसदको उपस्थितिमा बनेको प्रतिवेदनमा। त्यसैले यस्तो भएको जानु हुँदैन।
उसो भए प्रभुजी, तपाईँको एउटा भिडियो केही दिन अगाडि भाइरल, निकै सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसमा तपाईँले केही युवाहरूलाई बालेनको बेटा पोता भनेर सम्बोधन गर्नुभएको थियो। त्यसमा युवाहरूको के गुनासो छ भने हामीले आफ्ना प्रतिनिधिसँग प्रश्न गर्न पाउनुपर्छ, तर प्रश्न गर्न खोज्दाखेरि तपाईँले गाली गर्नुभयो, त्यस्तो किन गर्नु?
प्रश्न खोजिरहेको थियो कि बिथोलिरहेको थियो?
बिथोल्न गएको थियो
बिथोलिरहेको थियो कि प्रश्न? प्रश्न त्यसरी गर्छ। प्रभु शाहको कार्यक्रममा प्रश्न उत्तर गर्न त म जहिले पनि छुट छ, म त उस्काउँछु, सोध्नु सोध्नु सोध्नु। कहीँ सुन्नु भएको छ प्रश्न बोल्ने बोल्नलाई?
तर तपाईँले बेसरी झपार्नु भयो।
विचार त कार्यक्रम सुरुदेखि त्यहाँ कार्यक्रम गर्नै दिन्न, कार्यक्रम गर्नै दिन्न भनिराख्दा पनि कार्यक्रमको पुरै नारा जुलुस भइरहेछ, बिथोल्न कोसिस गरिरहेछ, बल नपुगेको भनेपछि एउटा नर्मल मान्छेले आजको युग फ्रिडमको युग हो, लोकतन्त्रको युग हो, बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने यो देशको कानुनले भन्छ राजाले त हिजो रोक्न खोजेको थियो, अब अहिले झुन्डले म रोक्दिनँ, म बोल्न दिन्न, आउन दिन्न, यो मेरो गाउँ हो, म गर्न दिन्न भन्यो भने यो लोकतन्त्र भन्छ त यसलाई? यसलाई प्रजातन्त्र भन्छ, यसलाई मानव अधिकार भन्छ? भनेपछि यो जो हरकत भइरहेको छ कहाँ? रौतहट, जो क्रान्तिको लागि, लोकतन्त्रको लागि लडेको ठाउँ हो, हरेकले बोल्न पाउनुपर्छ, मुख बन्द गर्न दिन्न। राणाको विरोध लडेको रौतहट हो, राजाको विरोध लडेको रौतहट हो, सामन्तवादको विरोध लडेको रौतहट हो। यो ठाउँमा तानाशाही स्वीकार्छ त मान्छेले? हामीले नर्मल मान्छेले यसरी गर्नै सक्दैन। एउटा सद्बुद्धि भएको मान्छेले यस्तो एक्टिभिटिज गर्दैन, त्यो अपराधीले मात्र गर्छ।
तर धेरै मान्छेले भन्छ यसपालि प्रभु शाहले हतोत्साहित भएर चाहिँ त्यस्तो चारैतिर त्यस्तो भनिरहेका छन् भनेर आम मान्छेले भनिरहेका छन्।
अपराध म हतोत्साहित भएर लड, त्यसो भए संसदमा म हतोत्साहित थिएँ? जनता पीडित छ, देश बर्बाद भइरहेछ, अनि तपाईँ के गर्नुहुन्छ? छटपट्टि हुँदैन? तपाईँ बौलाउनु, नेपालै के जनता बौलाएको होइन, जेनजीहरू के बौलाएको होइन? दुई तिहाईको सरकार कसरी रोडोमा आयो? 84मा हुने चुनाव 82मा कसरी हो? जनता आक्रोशी छ, त्यो आक्रोशको प्रतिबिम्ब नेतामा हुँदैन कि त भन्नु पर्यो नेता राम्रो छ, सबै ठिकठाक छ, प्रभु शाह यत्तिकै रिसाइरहेछ, रिसाएको ओझ हुन्छ नि। तपाईँ एउटा नर्मल मान्छे भएको भए तपाईँको आफ्नो फ्रिडम छ, मेरो कार्यक्रम भइरहेछ, तपाईँले सुन्नु मन छ भने छोडिदिनुहोस्।
हो।
तपाईँले मलाई सुझाव दिइराख्नु भएको छ नि, मसँग प्रश्न गर्नु भने मेरो सुझावको कुरा हो। तपाईँले आएर बिथोलिराख्नु भएको छ, एउटा नर्मल मान्छेले बिथोल्छ? अनि नर्मल मान्छे छैन, अपराधी मान्छे भन्नु भने त्यो अपराधीले के तपाईँको गाउँमा कोही,
अनि त्यस्ता गर्नेहरू के साँच्चै रास्वपाकै कार्यकर्ता हो कि अन्य दलबाट परिचालित हो तपाईँलाई के लाग्छ?
मलाई त लाग्दैन, मलाई लाग्दैन, म त लाग्दैन। पहिला गत साल त्यही ठाउँमा के भन्थ्यो, म कलाकारलाई नाच्न दिन्न भन्थ्यो। हिजो गत सालको इलेक्सनमा तिनै मान्छे हो। यसपालि के भन्छ, म घन्टी छु, बालेन सरकार, बालेन सरकार। त्यो प्रश्न हो, भिडियोमा हेर्नुहोस् न, प्रश्न गरिरहेको छ मसँग।
उसो भए तपाईँका विपक्षीहरूले तपाईँमाथि त्यो षड्यन्त्र गरे।
प्रश्नमा घन्टी लिएर बालेन सरकार, बालेन सरकार भन्छ, त तपाईँले प्रश्न कहाँ सोधिरहेको थियो? प्रश्न सोधेले त हात उठाउँछ, मलाई बोल्न दिनुहोस्, म तपाईँसँग सोध्न चाहन्छु भन्छ। कि घन्टी लिएर बालेन सरकार, बालेन सरकार भन्छ? तपाईँ पनि कसरी प्रश्न गरिराख्नु भएको छ? त्यस्तो भनेको त्यसलाई हामी सद्बुद्धि भन्दैनौँ। एउटा नर्मल मान्छेको भूमिका होइन। नर्मल मान्छे त नर्मल मान्छे जस्तो हुन्छ, तर अस्वाभाविक एक्टिभिटिज जुन आपराधिक एक्टिभिटिज हो त्यो गर्नेलाई कि त बालेन भएको मान्छे होइन त्यसले कारवाही गर्नुपर्छ नि। मेरो घन्टी किन बोक्यो, बालेनको पार्टी भनेर आफूलाई किन परिचय दियो भने मभन्दा त उसलाई चिन्ता हुनुपर्छ नि। कुनै आम जनता पार्टी भनेर कसैले तर्सायो, कुनै अपराध गर्यो भने त त्यसको दायित्व कि त होइन भने म खण्डन गरिदिन्छु, आम जनता पार्टी होइन हो भने म जिम्मा लिनुपर्छ। अब कोही प्रहरी समात्यो भने प्रहरी जिम्मा लिनु पर्दैन त। बालेनको यदि थिएन भने त उसले भन्नु पर्छ नि कि मेरो मान्छे होइन। हामीले त हेरिरहेको छौँ अनुहारले, बलुवामा काङ्ग्रेसको मान्छे थियो, त्यहाँ छाताको मान्छे थियो हो। त्यो जो दबङ्ग छन्, जङ्गल राजको अभ्यास गरेका छन् बुवा बाजेदेखि, त्यो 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 प्रतिबिम्बन भइरहेछ। बिहारबाट आएको त्यो हावाको नतिजा हो। त त्यो त मैले हेरिरहेको छु जङ्गल राज हो, तर बालेनको नाम लिइरहेछ त बालेनले किन खण्डन गरिरहेछ? खण्डन गर न त, या तिम्रो हो भने त जिम्मा तिमीलाई जिम्मा ल्याऊ, तिम्रो त आदत बनिसकेको छ। जेनजेको जिम्मा लिने तर त्यसको रस चाट्ने। जेनजे आन्दोलनको यदि उसले नैतिक रूपमा जिम्मा लिएको भए सुशीला सरकार बनाउने सिफारिस गर्ने नैतिक आधार हुन्थ्यो। तर ऊ आफू जेनजे आन्दोलन नगरेको, जेनजे आन्दोलनसँग कुनै साइनो सम्बन्ध नरहेको, तर जेनजे आन्दोलनको सबै जस खाने आदतमा पल्केको मान्छे छन्। त त्यस्तो भनेको अवसरवादी हो, त्यो हामीले स्वीकारेको छैन। रौतहटको धरतीले स्वीकार्दैन यस्तो कुरा।
तपाईँले यो क्षेत्रबाट धेरै पटक निर्वाचित हुनुभयो, लगातार 2064 सालदेखि निर्वाचित हुँदै तपाईँ पटक पटक मन्त्री पनि बन्नुभयो। तपाईँले पूर्वाधारको क्षेत्रमा धेरै काम गर्नुभएको रहेछ, तर चाहिँ शिक्षा र स्वास्थ्यको अवस्था हेर्दा धेरै कमजोर छन्। शिक्षा र स्वास्थ्यमा प्रभुजीले काम गर्न सक्नु भएन, जनताको अपेक्षा अनुसार काम गर्न सक्नु भएन भन्ने जनताले भन्छ, के भन्नु?
तपाईँले एउटा कुरा त यो सच्याउन जरुरी के छ भने म सांसद जिते र लड्दै बसेँ, शासक होइन। अहिले पनि म 3 वर्ष अगाडि चुनाव जितेपछि सत्तासँग लड्दै बसेको छु, सरकारसँग भिड्दै बसेको छु, सरकार होइन। यो दिमागमा संविधान सभामा जित्दा पनि म लडेको छु। 74 सालमा म लड्दा पनि आफ्नै पद गुमाउनु पर्यो लडेर। त्यसैले म शासक कहिले पनि भइनँ। आजकल के भन्छ, चुनाव जितेपछि शासक भन्ने मानसिकता हुन्छ। म कहिले चुनाव जितेर शासक भएको छु? जति काम गरेको छु जनताको विश्वासमा गरेको छु। जहाँ पनि सडक निस्केको छ, कुनै जनताले मुआब्जा लिएको छ? आफ्नो लम्री जग्गा, आफ्नो बाबुको लाल पूर्जावाला जग्गा एलानी बनायो, सडकमा दियो, त्यो त्यागको बलमा प्रभु शाहले केही गरेको छ, नो सरकारको सत्ताको बलमा। म के बुझ्छु भने यो विश्वासको बलमा चल्छ। र मैले लगातार शिक्षाकै कुरा गर्ने हो भने सबभन्दा बढी मधेसमा शिक्षक दरबन्दीको ठुलो अभाव छ, विद्यार्थीको अनुपातमा शिक्षक भएन। संसददेखि सडकसम्म उठाउने मान्छे को छ? काठमाडौँको तुलना गरेर, पहाडको तुलना गरेर तराईको सबै तथ्य बाहिर ल्याउने को हो? प्रभु शाह होइन? बाहिर मात्र ल्याइन, यही गौरमा दुई दुई पटक जुलुस निस्क्यो, 40वटा 50वटा बस लिएर विद्यार्थीहरू गएर जुलुस प्रदर्शन, कसले पैसा तिर्यो? प्रभु शाहले होइन?
तर यहाँ यो क्षेत्रमा राम्रो एउटा हस्पिटल छैन, जसका कारण यहाँका मान्छेलाई प्रसुति गराउन वीरगञ्ज, काठमाडौँ कहाँ कहाँ जानुपर्ने भयो।
प्रभु शाहले पक्नु पर्नु, नाइ त्यता नजानुहोस्, त्यता नजानुहोस्। मैले भनिरहेको छु, प्रभु शाहले शिक्षामा सुधार गर्न साक्षरता अभियान चलाएन कि, गुणस्तरीय शिक्षाको लागि के अरे सामूहिक प्रतिबद्धता अभियान चलाएन कि, शिक्षकको विद्यार्थीको अनुपातमा शिक्षकको लागि गौरदेखि पुरा जिल्लाभरि आन्दोलन गरेन कि?
तर पनि यो जिल्ला शिक्षामा त पछाडि परेको जिल्ला हो सबभन्दा।
पक्नु पर्ने। त्यसैले त भन्छु, अब यो जवाबदेही जो लडिरहेछ सत्तासँग, उसँग लिने कि सत्ताको रस चाट्नेहरूसँग लिने, त्यो कुरा नै मेजर हो।
उहाँहरू पनि जवाफदेही हुनुपर्छ।
उहाँहरू होइन, सरकारमा बस्नेले जवाब दिनुपर्छ। सरकारको विरोधीहरूले कसले जवाब दिन्छ? अहिले सुशीला सरकार छ, देशमा कुनै घटना परिघटना अहिलेको देशको जवाबदेही लिनु पऱ्यो कि ओलीसँग सोध्ने हो त? जुन दिनदेखि सुशीला बनेको छ त्यो दिनदेखिको जवाबदेही त सुशीला कार्कीले लिन्छ नि, देउवाले लिँदैन नि। देउवासँग सोध्नु कुन बेला?
तपाईँ पनि त पटक पटक मन्त्री बन्नु भएको छ, यसको जवाफदेही तपाईँ पनि त हुनुपर्छ।
त्यही त म भनिरहेको छु, मैले त पटक पटक नभन्नु न, जम्मा मैले अहिलेसम्म 18 महिना अनि पटक पटक भनेको त सायद सबै सरकार पछि मन्त्री भनेको छु त, सबै मन्त्रालय जोड्यो भने मलाई जम्मा 18 महिना भनेपछि 18 महिना त्यो पनि कुन सरकारमा? हाम्रो पार्टीको नेतृत्वको सरकारमा म कहिले पनि भइनँ, अर्कै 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 अर्कै, अनि त्यो त आफैमा कमजोर हुन्छ नि। मैले त्यो मौका पाएको छैन कि मेरो आफ्नै नेतृत्व सहितको काम गर्ने मौकै पाएन, किनकि म शासकको कहिले अभ्यासै गरिनँ, शासित नै भइराखेँ। जहिले पनि मलाई के भन्छ सबै विपक्षीहरूले, जो हारेको छ उसले के भन्छ, अब प्रभु शाहले थुन्छु, अब प्रभु शाह जेल जान्छ, यति मात्र भन्छ। त शासकले अरूले थुन्छ कि अरूले शासकले थुन्छ? प्रभु शाह त कहिले पनि शासक होइन नि। म त लगातार जनताको लागि लडिरहेको मान्छे हुनुपर्छ र जनताको बलमा म केही गरेको छु।
तपाईँ सांसद हुँदा धेरै विकास निर्माणका कामहरू गर्नुभयो, तपाईँलाई विकासवादी नेताको रूपमा पनि चिनिन्छन्। तपाईँ आफ्ना कार्यकालमा गरेका विकासको अवस्थाहरू अहिले कस्तो छ? तपाईँ त अहिले धेरै दिनदेखि सत्तामा हुनुहुन्छ।
हेर्नुहोस्, म रौतहटमा जब सांसद बने, बकैया र बागमतीले अस्तव्यस्त थियो, सबै पहाडको पानी रौतहटमा आउँछ। त्यो पहाडमा बस्नेहरूको एकचोटि नैतिकताले भन्दैन कि मेरै पानी गएर रौतहट डुबाइरहेछ। तपाईँको घरबाट कुनै चिज गएर अरूलाई बिगार्छ भने तपाईँको जिम्मा लिनुपर्छ पर्दैन? पहाडभरिको पानी रौतहट डुबाउने, ती पहाडको काठमाडौँको मान्छेको नैतिक आधार हुन्छ कि हुँदैन? उसको घरको पानी हाम्रो जिल्लामा आउँछ, खालि रौतहटको पानी हो र? सिन्धु माथिदेखि सबै पहाडको पानी आएर आउँछ कि आउँदैन? अस्तव्यस्त जिल्ला थियो। मैले भने यसमा मजबुत बाँध भएन भने रौतहटको विकास सम्भव छैन। पहिला म बाँधबाट सुरु गरेँ। बिजुली भने धेरै सबैतिर बिजुली छ, रौतहटमा बिजुली छैन। बिजुली त्यो जब सुरु गरेँ पावर हाउस छैन,
तर पनि बागमती र लालबकिया नदीको त बाँधको अवस्था धेरै कमजोर छ नि त।
कमजोर छ। त्यही त भने त्यो पनि त थिएन नि त हिजो, त्यो पनि थिएन। प्रत्येक साल मान्छे मर्थ्यो, विचार गर्नुपर्छ तपाईँले। अनि बिजुली थिएन, अहिले 21औँ शताब्दीमा बिजुली छैन, बिजुली भए पनि पावर हाउस छैन। कस्तो पीडादायी अवस्थाबाट हामी गुज्रिरहेका थियौँ। त्यसपछि रोड भनेको यो ग्रेटो बाटो जस्तो बाङ्गो टिङ्गो रोड छ। आधुनिक युगको आधुनिक समाज बनाउन अब पुरानो बाटोको संरचना त हुँदैन। भितवाला घरको जगमा चार तला मकान बन्छ, जग भत्काउनुपर्छ। मैले जनतामा कन्सेप्ट ल्याएँ कि नयाँ सडक ननिकालिकन अब यो समाज आधुनिक हुँदैन, गरेटो बाटोवाला रोडले हुँदैन, बाङ्गो टिङ्गो रोडले हुँदैन। अलिकति तपाईँ हामी त्याग गरौँ, बाटोलाई आधुनिक बनाऊँ, अलिकति स्ट्यान्डर्ड हाइवे कनेक्सन गरौँ भने मान्छेले भनेपछि सबैले साथ दियो। बाँधको लागि पनि मुआब्जा लिएन। बागमती बकिया बाँधमा त्यत्रो जग्गा दिएको छ, मुआब्जा लिएन। सडकमा त्यत्रो बिघा जग्गा दिएको छ, मुआब्जा लिएन। यो हो रौतहटको महान जनता जसले त्याग गरेर विकास गरेको छ। तर अर्कोतिर हेर्नुहोस् त, अर्कोतिर हेर्नुहोस्, 1 लाख जाने कट्ठा 5 लाख लिएर पनि दिइरहेको छैन। मुआब्जा मुआब्जा माथिको राजा प्रभु मिलाएको छ, 1 लाख पर्ने जग्गालाई 10 लाख लिएको छ। अनि सिडिओदेखि सबै बाँडचाँड गरेर खान्छ आदि। एकातिर त्यही सरकारी पैसा मुआब्जाको नाममा लुट भइरहेछ। हाम्रो देशको रौतहटमा निजी जग्गा दिँदा 1 रुपियाँ नदिकन पनि जनता त्याग गरिरहेछ। त्यही पर्व र संस्कृति, हाम्रो धर्म संस्कृति हेर्नुहुन्छ भने सबै पर्वहरू हाम्रो आफ्नै पैसाले मनाइरहेछौँ। यतिसम्म कि ब्रह्म बाबाको पूजा पनि हाम्रो आफ्नै पैसाले गर्छ। दुर्गा पूजा पनि नै दुर्गा पूजा पनि हाम्रो आफ्नै पैसाले गर्छ।
तपाईँले धेरै काम गर्नुभयो।
तर शासकहरू के गर्छ? त्यही दुर्गा पूजामा दसैँ भाता खान्छ। शासकहरू आफ्नो निजी खसी हाम्रो ट्याक्सको पैसाले काट्छ, तर हाम्रो गाउँको ब्रह्म बाबाको पूजा हामी चन्दा उठाएर गर्छ। योभन्दा पीडादायक अवस्था के हुन्छ? हामी त्यागी मान्छे छौँ। जनतामा
त्यसो भए तपाईँले धेरै कामहरू गर्नुभयो, तर अझै के के गर्न बाँकी छ जस्तो तपाईँलाई लाग्छ?
के गरेकै छैन, ओम प्रकाशजी तपाईँले भन्नु के के गर्नुभयो, केही गरेकै छैन। त्यति बेला मैले भने बकैया र बागमतीलाई बाँधले जोड्नुपर्छ, घाट घाटमा पुल हुनुपर्छ भन्दा मान्छेले हे कहाँ एउटा पुल त बनाउनु छैन, तर अहिले हेर्नुहोस् 116वटा पुल रौतहटमा छ।
तपाईँको
म सांसद भएपछि बागमतीमै 5वटा छ, बकैयामै 10वटा छ।
त्यो सबै निर्माण सकिसकेको छ?
करिब करिब बागमती बाहेक बकैयाको करिब करिब सम्पन्न हुने।
तर अझै त लाल बकैया र बागमतीमा धेरै पुलहरू अधुरो त बागमतीको कुरा गर्नु भने
धेरै धेरै होइन। बकैयामा टिकुलिया
बागमतीमा सबभन्दा बढी छ,
बागमतीमा छ समस्या। अझ दुईटा पुल चालु भइसक्ने स्थिति समनपुर र त्यो धरमपुरको।
तर बडहरवा घाटको पुल त वर्षौंदेखि
त्यही त भनिरहेको छु मैले भने, त्यो पनि त थिएन नि, एउटा पुल त सम्भावना देख्दैन थिए। प्रभु शाहले असम्भवलाई सम्भव बनाएको भने सम्भव छ पुल, किन बन्दैन, पिच पनि सम्भव छ, गाउँ गाउँमा रोड पनि सम्भव छ भन्ने मान्छे प्रभु शाह। अब म भनिरहेको छु ढल चाहिन्छ। तपाईँ पहाडमा पानीको निकासको समस्या छैन, मुहानको समस्या छ पहाडमा। तराईमा मुहान छ तर निकास छैन, पानी कहाँ भाग्ने, समतल भूभाग छ। अनि जहाँ पनि झगडा खालि नाला ढलानको लागि हुन्छ, कहाँ पानी पानी नाला बनाइदिएको छ, पानी निकास छैन। अब प्रभु शाहको एउटा मिसन हुन्छ, ढलान मात्र हुँदैन, निकास चाहिन्छ, ढल चाहिन्छ,
ढल सहितको अब नाला चाहिन्छ,
नयाँ स्ट्यान्डर्ड। अब त यो पुरानो पूर्वाधार सुधार्दा के हुन्छ, मैले त केही गरेकै छैन, मेरो कन्सेप्टमा त केही पनि छैन, केही पनि गरेकै छैन।
अझै धेरै गर्न
मैले भनिरहेको छु त, मैले कहाँ गरेको छु? यस्तो बाँध हुन्छ त बगैया बागमतीको बाँध मसँग पावरै त पुगेन, प्रभु शाहको सामर्थ्य पुगिरहेको छैन।
अब कहिले
त्यसैले त म पार्टी बनाएर देशभरि लडाएँ, एउटा सांसदले हुँदैन भनेर। अब देशमा रौतहटलाई अब संसद होइन, सरकार चाहिन्छ, सत्ता चाहिन्छ रौतहटलाई। अनि मात्र बन्छ, बन्छ, बन्नै पर्छ नि, किन बन्दैन?
आजपाको नेतृत्वमा सरकार बन्छ, के छ आधार त?
के ल जनता सत्य, हामी गर्ने मान्छे हौँ, त्यसैले जित्नुपर्छ।
जनताले बहुमत
लुट्नेले जित्नुपर्छ कि गर्नेले जित्नुपर्छ? तपाईँले देशको कुनै मान्छेले सोध्नुहोस्, प्रभु शाह गर्ने मान्छे हो कि होइन, प्रभु शाह सङ्घर्ष गर्ने मान्छे हो कि होइन, प्रभु शाह के अरे अडान लिने मान्छे हो कि होइन, सत्यको पक्षमा लाग्ने मान्छे हो भने त जित्छ नि, किन जित्दैन? के लुट्नेले जित्नुपर्छ, ठग्नेले जित्नुपर्छ? त्यो जित्छौँ हामी, जित्नै पर्छ। जितेन भने देशले गुमराह हुन्छ, दुःख पाउँछ।
उसो भए तपाईँको यो क्षेत्रमा प्रतिस्पर्धी कोही छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, चुनाव हो, प्रतिस्पर्धा त छ, हामी सबैसँग प्रतिस्पर्धा छ, चुनावमा प्रतिस्पर्धा।
तर यसपालि धेरैले भन्छ प्रभुजीलाई चुनाव जित्न धेरै गाह्रो छ, यसपालि कडा प्रतिस्पर्धा हुँदैछ।
चुनाव भनेको प्रतिस्पर्धा हुनुपर्छ, सबैसँग प्रतिस्पर्धा, तर लडाइँ दुई पक्षको मात्र छ भन्ने बुझ्न जरुरी छ। एउटा भने अनैतिकहरू, लुट्नेहरू, ठग्नेहरू, झुट बोल्नेहरू मात्र छ, अर्को सत्य बोल्ने, आँखा खोल्ने, एउटा आँखामा धुलो झाँक्ने, पालीलाई धुम्लो बनाउने, हामी भनेको सफा गर्ने, आँखा खोल्ने र सही बाटो देखाउने। सिधा
उसो भए चुनाव जित्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यहाँ मात्र होइन, देशव्यापी नै हामी जित्छौँ, जित्नै पर्छ नि। जितेन भने देश बर्बाद हुन्छ, जनता झन् कमजोर हुन्छ, जनतालाई बलियो बनाउनु छ। त्यसैले हाम्रो मिसन जित्नुपर्छ, हामीले गरिरहेको सङ्घर्ष जित्नुपर्छ। सङ्घर्षको रूप बदल्या हो नि, सङ्घर्ष बदलेको होइन। हिजो सडकमा लडिरहेको थियो, अहिले ब्यालेटमा आएको छ। त्यति जनताले त बुझिरहेछ, तर रौतहटको जनता किन बुझ्दैन? 21औं शताब्दीको युवाले किन बुझ्दैन? बुझ्छ।
उसो भए देशको अवस्था चाहिँ यति चरम गरिबी, अशिक्षा, बेरोजगारी चाहिँ कसको कारणले भयो?
यो लुटकारी शासन।